ए फोनै फोनमा बसेका छौ मायाको जाल बुनी, फोनै फोनमा बसेका छौ मायाको जाल बुनी, छोरी मान्छे घर छोडेर हिँड्न गाह्रो हो नि, मायालु मायालु काठमाडौँ जाउँला हाट समाई धरहरा घुमाउला, मायालु काठमाडौँ जाउँला हाट समाई धरहरा घुमाउला।
त्योभन्दा अगाडि तपाईँ गाउँमै हुनुहुन्थ्यो होइन? पढिराख्नु भएको थियो या के गरिरहनु भएको थियो?
गाउँमै हो पढिरहेको,
हजुर, पढ्दा पढ्दै तपाईँलाई चाहिँ गाउने जोस जाँगर चल्यो होइन?
जाग्यो। हजुर, भर्खर सातमा।
कतिमा पढ्दै हुनुहुन्छ? सातमा पढ्दै हुनुहुन्छ?
हजुर। टाढा भए पनि मेरो माया गाढा छ है, फुल होइन प्रिय काँडैमा नि रमाउला नि। अनि डराउँछन् मलाई देखेपछि। अब
किन किन के तपाईँ बाघ भालु त होइन होला?
बाघ अब गीत सङ्गीतमा लाएर पछि पछि कमाउँछु भन्ने एकदमै ठुलो आश छ छु होइन। यो गाउँमा यस्तो भन्छन्, फल्नाको छोरी त उहाँ गयो रे भन्ने अलि कुरा काट्छन् धेरै।
हजुर, नेगेटिभ सोच्छन्।
सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। आज मसँग कुराकानी गर्नका लागि नवगायिका हुनुहुन्छ, अतिथिको रूपमा चाहिँ सुनिता हर्मेल हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
स्वागत छ।
आराम हुनुहुन्छ है?
हजुर एकदमै। हजुर
रातो सलमा सजिएर आउनु भएको छ है?
हजुर,
अलिअलि मात्रै सजिनु भएको छ कि धेरै सजिनु भएको छ
अलिअलि मात्र हो।
है?
हजुर।
अब तपाईँको बजारमा अहिले गीत पनि आइरहेको छ होइन? तपाईँको आवाजमा चाहिँ कस्तो खालको गीत हो?
तिज गीत हो।
हजुर, जे होस् यही सेरोफेरोमा रहेर चाहिँ तपाईँले गाउनु भएको छ, आवाज दिनुभएको छ होइन?
हजुर।
कस्तो खालको गीत हो यो चाहिँ? हुन्छ नि अलिकति सेन्टिमेन्टल अथवा अलिकति रमाइलो खालको नाच्ने खालको गीत हो या कस्तो हो?
अलिअलि नाच्ने खालकै छ।
हजुर, त्यसो भए यही गीत गुनगुनाउनुहुन्छ?
हुन्छ।
हस्।
ए फोनै फोनमा बसेका छौ मायाको जाल बुनी, फोनै फोनमा बसेका छौ मायाको जाल बुनी, छोरी मान्छे घर छोडेर हिँड्न गाह्रो हो नि, मायालु मायालु काठमाडौँ जाउँला हाट समाई धरहरा घुमाउला, मायालु काठमाडौँ जाउँला हाट समाई धरहरा घुमाउला, हाट समाई धरहरा घुमाउला। हजुर यही नै हो।
हात समय धरेर घुम्नु भएको भएन? घुम्नु भएको छैन।
घुमेको छैन।
जे होस् काठमाडौँ फर्स्टचोटि हो या कतिचोटि आउनुभयो?
हजुर, फर्स्टचोटि नै हो।
हजुर, कस्तो लाग्यो तपाईँलाई काठमाडौँ?
काठमाडौँ एकदम राम्रो छ, त्यही नै हो।
हजुर, सपनाको सहर हो भनिन्छ नि काठमाडौँलाई, के लाग्छ तपाईँलाई?
हजुर हो, त्यस्तै त्यस्तै लाग्छ।
जे होस् पौडी खेल्न आउनु भएको छ माछा बनेर होइन?
हजुर हो।
धेरै माछाहरू यहाँ त डुब्छन् भन्छन् नि, सङ्गीतको लागि आउँछन् मान्छेहरू होइन?
हो। हजुर
गायिका बन्नको लागि, गायक बन्नको लागि, नायक बन्नको लागि, नायिका बन्नको लागि। तपाईँ एउटा गायिका बन्नलाई आउनु भएको छ नि होइन?
हजुर हो।
कस्तो देख्नुभएको छ भविष्य?
अब भविष्य कस्तो राम्रै हो, अब राम्रै देख्नु पर्यो।
हजुर, कस्तो तपाईँलाई चाहिँ होइन तपाईँको आवाज राम्रो छ भनेर भन्छन् कि भन्दैनन्?
हजुर, सबैजनाले भन्नुहुन्छ।
त्यही भएर तपाईँ गायिका बन्न आउनुभयो काठमाडौँ चाहिँ।
हजुर हो। हजुर।
गीत रेकर्डहरू अझै छ कि छैनन्, के छ?
अब गीत रेकर्ड त त्यति छैन।
जे होस् सिक्ने क्रममै हुनुहुन्छ।
हजुर, सिक्ने क्रममा छु।
कति कति भयो तपाईँ यो क्षेत्रमा लाग्नुभएको, अथवा म गायिका बन्छु है अब चाहिँ भनेर चाहिँ कति भयो?
धेरै भएको छैन।
कतिचोटि?
कति
1-2 महिना, 3-4 महिना, 1-2 वर्ष?
वर्ष त भएको छैन, महिना भयो।
हजुर हजुर, कसले भन्यो तपाईँलाई चाहिँ ल तेरो आवाज चाहिँ राम्रो छ है, तैँले चाहिँ गाउनुपर्छ भनेर कसले भन्यो?
मैले गीत गाएको दाइ हुनुहुन्छ, राजु दाइ।
हजुर हजुर
त्यो दाइले पहिला चाहिँ गीत पठाउ त बहिनी, तिम्रो स्वर कस्तो छ भन्नुभयो। अनि फेरि गीत पठाएर गीत पठाइदिएँ।
हजुर
अनि फेरि स्वर एकदमै राम्रो छ ल, तिमी गीत रेकर्ड गर्न आऊ, तिज गीत हो भन्नुभयो। अनि फेरि आएर गीत रेकर्ड गरेँ।
हजुर हजुर हजुर, त्योभन्दा अगाडि तपाईँ गाउँमै हुनुहुन्थ्यो होइन? पढिराख्नु भएको थियो या के गरिरहनु भएको थियो?
गाउँमै हो पढिरहेको,
हजुर, पढ्दा पढ्दै तपाईँलाई चाहिँ गाउने जोस जाँगर चल्यो होइन?
जाग्यो। हजुर, भर्खर सातमा।
कतिमा पढ्दै हुनुहुन्छ? सातमा पढ्दै हुनुहुन्छ?
हजुर।
अब के कन्टिन्यू गर्ने कि नपढ्ने, के अरे पढ्नलाई?
अब पढ्ने,
यहाँ पनि पढ्नै आउनुभयो कि तपाईँ गीत सङ्गीतको लागि आउनुभयो?
गीत सङ्गीतको लागि आएको, अनि फेरि पढ्नु नि पर्यो, त्यही कारण पढ्ने गाउने।
हजुर हजुर, तपाईँले दोहोरी गीत बाहेक अरू गीतहरू पनि गाउनुहुन्छ नि होइन?
हजुर गाउँछु।
त्यसो भए कुन गीत सुनाउनुहुन्छ? एउटा सुनाउनु फेरि।
ल सुन्नुहोस् है। टाढा भए पनि मेरो माया गाढा छ है, फुल होइन प्रिय काँडैमा नि रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छुटिने होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, तिमी आउनु माया लाउनु मेरो जीवनमा सधैँ सधैँ आउनु। हजुर।
कतिको साथीहरूले अब स्कुल पढ्दै हुनुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट गर्नुहुन्छ धेरै नै।
टिचरहरूले कस्तो भन्नुहुन्छ?
टिचरहरूले पढ्दा पढ्दै पनि यस्तो भन्नुहुन्छ, कहिलेकाहीँ स्कुलमा कार्यक्रम हुँदा जहिले पनि सुनिता तिमीले भाग लिनुपर्छ है, तिमी नभए त कार्यक्रमै चल्दैन भन्नुहुन्छ।
हजुर हजुर, त्यस्तो भन्दाखेरि तपाईँलाई कतिको खुसी हुन्छ?
एकदमै खुसी हुन्छ।
हजुर, साथीहरूले पक्कै पनि अब क्लासमा बसिसकेपछि त गीत गाउन लाउनुहुन्छ होला, कुनै प्रोग्रामहरू यस्तो भएको बेलामा पनि गीत गाउन लाउनुहुन्छ होला, गाउनुहुन्छ कि हुन्न?
अब गाउँछु, लगाउनु पनि हुन्छ, गाइदिन्छु,
हजुर, स्कुल बाहेक घर गाउँमा कतिको गाउनुहुन्छ?
धेरै नै गाउँछु। घरमा बस्दा पनि गाएको गायो, घरमा बाबा मम्मीले पनि कति धेरै गाएको भन्नुहुन्छ।
हजुर हजुर
गाउँमा अब म यस्तै गाउँदै गाउँदै हिँड्यो भने ठ्याक्कै चिन्नुहुन्छ कि यो गाउँमा त सबैले काली भनेर बोलाउँछन्, यी काली आयो भनेर सबैले चिन्छन्, गाउँदै गाउँदै हिँड्ने पनि।
हजुर हजुर हजुर, काली सबैको दिलवाली हुन्छ भन्छन् नि, दिलवाली हुनुहुन्छ कि हुनुहुन्न?
हो छु।
है, त्यही भएर नजर धेरैले लगायो होला नि होइन स्कुल पढ्दा पनि,
खै लगायो होला न अब,
होइन? अल्लारे केटाहरूले धेरै लगायो होला नि नजर, होइन? गायिकाहरूलाई त धेरै मन पराउँछन् भन्छन् नि
खै लगा होलान्।
है?
हजुर
तपाईँले चाहिँ लगाउनु भएको छैन कसैलाई?
मैले त छैन।
छैन? उमेर नपुगेर हो कि यो जोस जाँगर नचलेर हो?
हजुर अब उमेर पनि पुगेको छैन, जोस जागर पनि मलाई जाग्दैन यस्तो कुरामा।
ओके, जे होस् त्यहीतिर फोकस हुनुहुन्छ, गीत सङ्गीततिर मात्रै।
गीत सङ्गीततिर अनि फेरि पढाइमा त्यति नै।
हजुर, जे होस् कसैले चाहिँ लभ लेटर दिए होला नि, अब च्याट गरे होला, म्यासेज गरे होला नि होइन? अहिले त फोनको जमाना छ, भेट्नै पर्दैन होइन?
गरेनन्।
गरे होइनन् अहिलेसम्म कसैले नि? I love you भनेको छैन कसैले नि है?
भन्ने डराउँछन् मलाई देखेपछि। अब
किन किन के तपाईँ बाघ भालु त होइन होला?
बाघ भालु त होइन, अब म फेरि जोसँग नि बोल्ने बानी अलिअलि अलि अर्कै भने पनि कराइदिने है, त्यही भएर
ए होइन होइन, धेरै जोसँग नि बोलेपछि चाहिँ यो यसको योसँग लभ परेको कि योसँग लभ परेको योसँग लभ गर्नुहुन्न भनेर हो कि होइन?
खै होला।
अबदेखि चाहिँ के भन्नुहुन्छ?
हजुर
के अरे त्यस्ता केटाहरूले चाहिँ मलाई नजर लगाउनु, म सिङ्गल छु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अँ भन्दैन, मलाई कसैले पनि नजर नलाउनु भन्छु म त।
ए ओके, नजर त लगाउने टाइम भयो होला नि होइन?
अँ भएको छैन।
छैन होइन? कतिले त भन्छन् होला नि, आवाज सँगसँगै रूप पनि कति राम्रो, बोलीचाली कति राम्रो, शील स्वभाव कति राम्रो भनेर भनेको छैन?
भन्छन्,
कतिजना केटाहरूले भने होलान्
त्यो त थाहा छैन।
होइन? क्लासमेटले भने कि क्लासभन्दा अगाडिका पछाडिका हुन्छन् नि उनीहरूले भने?
अब मभन्दा अलिक ठुलाले नै।
ठुलाले भने, सानोले त भन्ने हिम्मतै गर्दैनन्।
हजुर हिम्मतै गर्दैनन् अब।
सानोले चाहिँ ठुलाले चाहिँ भनेका छन्, त्यो बुझ्नु पऱ्यो हामीले।
अँ हजुर कतिजनाले त ठ्याक्कै थाहा भएन।
कतिजनाले भने? त्यस्तो छैन होइन?
हजुर
तपाईँले कहिलेकाहीँ कर्के नजर छड्के नजर पनि लाउनुहुन्छ अरे होइन?
होइन, लाउँदिनँ म।
ह्यान्डसम केटाहरूलाई देखेर हो, तपाईँ अहिले साथमा पढ्दै हुनुहुन्छ, 9-10 को केटाहरूलाई हेर्नुहुन्छ अरे होइन?
होइन होइन होइन।
होइन, त्यस्तो चाहिँ ल ओके। अनि गीत सङ्गीतमै हुनुहुन्छ होइन?
हजुर
भविष्य कस्तो देख्नु भएको छ?
भविष्य एकदमै राम्रो देख्न चाहन्छु म त।
जे होस् भोलि गएर राम्रो कलाकार, एउटा राम्रो गायिका बन्ने सोचमा चाहिँ हुनुहुन्छ।
हजुर छु।
सिक्नु भएको छ कि छैन?
अह सिकेको छैन अझै,
जे होस् अब अहिले त स्कुल स्कुलमा पनि म्युजिक टिचरहरू राख्ने चलन छ होइन?
तर हाम्रोतिर छैन।
तपाईँहरूको छैन होइन?
हजुर
गाउँ चाहिँ कहाँ भन्नुभयो, घर कहाँ भन्नुभयो?
गाउँ लास्टतिर बागलुङको सिसाखानी स्यालम पर्छ।
हजुर, यो कस्तो दुर्गम अलिकति कस्तो छ त्यहाँ माहौल, कस्तो छ सङ्गीतको माहौल कस्तो छ?
सङ्गीतको माहौल त खासै छैन, ठिक ठिकै छ भनौँ।
ठिकै छ। हजुर, कसले चाहिँ तपाईँलाई चाहिँ उक्सायो भनौँ न, ल अब चाहिँ तैँले चाहिँ यस्तो गर्नुपर्छ है भनेर चाहिँ घर परिवारले या साथी सङ्गीले?
हजुर
कसले चाहिँ?
मलाई घर परिवारले भन्नुभएको।
जे सपोर्ट गर्नुहुन्छ, फुल्ली सपोर्ट गर्नुहुन्छ।
हजुर।
तर गीत सङ्गीतमा लाग्दाखेरि अलिकति विशेष गरी महिलाहरूलाई, केटीहरूलाई चाहिँ त्यति सपोर्ट गर्दैनन् घर परिवारले भन्छ नि, तपाईँलाई सपोर्ट छ?
हजुर, एकदमै सपोर्ट छ मलाई।
को कोबाट सपोर्ट छ विशेष?
मम्मीबाट अनि दिदीबाट अनि बाबाबाट पनि छ, अनि दाई सबैबाट छ मलाई त।
बाबाबाट छैन? हजुर हजुर।
हजुरआमा हुनुहुन्छ।
भोलि गएर त पैसा खनाउनु पर्छ भन्छ नि, गीत सङ्गीतमा त पैसा एकदम धेरै खर्च गर्नुपर्छ, बल्ल गीत निकाल्न सकिन्छ भनेर भनिन्छ नि, के लाग्छ तपाईँलाई?
हजुर हजुर। हो, मैले पनि 20,000 लगानी हालेर गाएको त्यो गीत पहिलो।
हजुर हजुर। जे होस् अहिले फर्स्टचोटिमा लगानी लगाइसक्नु भयो,
फर्स्टचोटिमै लाएँ।
अबको लगानी कसले लगाइदिन्छ?
अबको लगानी त खै कसले लगाइदिन्छ, आफै नै होला सायद।
हजुर, तपाईँ त पढ्दै हुनुहुन्छ, अनि पैसा कहाँबाट आउँछ?
पैसा अब खै थाहा छैन त।
भोलि गएर त तपाईँ आफैले कमाउनु पर्छ, आफै रमाउनु पर्छ नि, होइन र?
हो
के छ प्लान? भोलि गएर मैले पैसा कमाउँछु अनि त्यसपछि गीत एल्बम निकाल्छु, आफैले एल्बम निकाल्छु, अहिले त अरूको गीत गाइरहेको छु, पछि गएर आफैले निकाल्नुपर्छ भन्ने सोच छ कि छैन?
छ, एकदमै पनि छ। अब गीत सङ्गीतमा लाएर पछि पछि कमाउँछु भन्ने एकदमै ठुलो आश छ।
ओके, तर पनि गाउँघरतिर अलिकति कुरा काट्ने चलन पनि छ नि, होइन?
एकदमै छ कुरा काट्ने चलन त।
तपाईँलाई चाहिँ कतिको सहनु भएको छ?
अब यस्तो हुन्छ, अब म यहाँ आएको छु होइन, यो गाउँमा यस्तो भन्छन्, फल्नाको छोरी त उहाँ गयो रे भन्ने अलि कुरा काट्छन् धेरै।
हजुर, नेगेटिभ सोच्छन्,
हजुर, अलि नेगेटिभ सोच्ने, कुरा काट्ने।
कस्ता कस्ता भन्छन्, के के भन्छन्, अलिकति खुलाइदिनुहुन्छ?
के भन्छन् भने होइन होला त्यस्तो कामले गएको त अर्कै कामले होला नि गएको, हामीलाई ढाँटेको पनि भन्छन्, त्यस्तै त्यस्तै भन्छन्।
जे होस् प्रेममा परेर गएको के पनि भन्छन् होला नि।
त्यस्तै पनि भन्छन् भन्नेले।
अनि त्यसको जवाब कसरी दिनुहुन्छ तपाईँले?
त्यसको जवाब त म केही पनि भन्दैन। अब भन्ने त अब भन्ने भन्ने हजुर, भन्ने मान्छेलाई अब एउटा शब्द भने पनि बुझ्छ, नभन्ने मान्छेलाई अब जति भने पनि बुझ्दैन त्यसले।
भनेको मुख थुन्न सकिन्न। हजुर हजुर। अब तपाईँ मात्रै हो कि अरू पनि छन् त्यो क्षेत्रबाट आएका गायक गायिकाहरू, को को छन्?
छैनन् होला नि सायद, मलाई थाहा छैन त।
हजुर, तपाईँ नै त्यहाँको फर्स्ट,
अब खै हुन त हुनुहुन्छ होला, तर मलाई थाहा भएन।
याद भएन तपाईँलाई? हजुर, विशेष गरी कस्तो खालको गीतहरू चाहिँ गाउनुहुन्छ तपाईँले, होइन? अब त्यहाँ कस्तो खालको गीतहरू सुन्छन्?
त्यहाँ त अब हाम्रो गाउँमा धेरै नै भन्दा पनि सबै गीत चल्छ, लोकदोहोरी भयो, अनि फेरि पप सङ भयो, अनि फेरि आधुनिक सबै।
हजुर हजुर हजुर, सबै खालको गीत चाहिँ तपाईँले गाउनुहुन्छ पनि, होइन?
हजुर गाउँछु।
ल ओके, अब चाहिँ हामी अन्त्यमा पनि छौँ, होइन?
हजुर,
कुन गीत सुनाउनुहुन्छ दर्शकबिनहरूको लागि? यस्तो मिठो छ आवाज चाहिँ, होइन? मखमली आवाज छ, कुन गीत?
अब म लास्टमा चाहिँ आधुनिक गाउँछु है।
हजुर,
सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, मनमुटु अरूसँग नसाट्नु तिमी नि, तिम्रै भर परिरहन्छु। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। हजुर धन्यवाद।
निकै नै मिठो आवाज है। अबको सोच चाहिँ के छ?
अबको सोच
जस्तै प्लानिङहरू हुन्छ नि, अझै गीतहरू निकाल्ने के छ?
त्यही नै छ, अब अझै धेरै गीत निकाल्न पाएँ जस्तो छ।
हजुर, जे होस् सिक्दै पनि हुनुहुन्छ कि हुनुहुन्न, के छ?
सिक्दै त छैन।
छैन, होइन?
हजुर।
अब अन्त्यमा छौँ हामी, होइन? अन्त्यमा के भन्न चाहनुहुन्छ जति पनि तपाईँलाई हेर्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले के भन्न चाहन्छु भने मलाई सधैँभरि माया गरिरहनु होला। अब मैले निकालेको गीतलाई धेरैजनाले हेरिदिनु होला र माया पनि गरिदिनु होला।
हजुर
तपाईँहरूको माया पायो भने म चल्ने हो, गीत पनि हेरेर म चल्ने हो। त्यसै गरी मलाई सबैले हेरेर माया गरिदिनु होला, त्यही भन्न चाहन्छु म त।
हजुर, तपाईँलाई धेरै धेरै शुभकामना, होइन? अब राम्रो राम्रो गीतहरू निकाल्दै जानुहोला, बजारमा ल्याउँदै जानुहोला।
हजुर
तपाईँले हामीलाई समय र साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँले पनि मलाई यस्तो समय दिनुभयो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर आदरणीय दर्शकवृन्द, आज चाहिँ हामीसँग चाहिँ गायिका हुनुहुन्छ सम्झना। उहाँसँग हामीले धेरै रमाइलो खालको अनि मिठो आवाजकी धनी हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँलाई राम्रो लाग्नेछ भन्दै हामी दुवैजना चाहिँ बिदा हुन चाहन्छौँ। नमस्कार।